नमस्कार, यहाँलाई स्वागत छ चिनारी संवादमा। आज पनि हामी चिनारी संवादको साथमा एक फरक र पृथक विषयवस्तु समेटेर आइपुगेका छौँ र तपाईँहरूमाझ उपस्थित भएका छौँ। र यसै सन्दर्भमा आज भने हामी पशुपति क्षेत्रस्थित मठ मन्दिर गाई बाछा बचाउ अभियान तथा समाज नामक संस्थामा आइपुगेका छौँ र यो संस्थामा चाहिँ विशेष गरेर उपत्यका तथा विभिन्न क्षेत्रमा विचलित अवस्थामा रहेका छाडा चौपायाहरूलाई चाहिँ ल्याएर संरक्षण गरिएको छ र योभन्दा फरक नपर्ला कि छाडा चौपायाहरूको सेवा गर्ने थलोका रूपमा पनि चिनिएका छ। र यो संस्थाका संस्थापक हुनुहुन्छ आरबी न्यौपानेजी, उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद, नमस्कार। यो चिनारी मिडिया सब परिवारलाई गाईको चासो लिएर आइदिनु भएको हुनाले यहाँहरूको भावनाको कदर गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि सुरुमा चाहिँ यो मनकारी भावना जुन जनावरप्रतिको भावना कसरी चाहिँ तपाईँमा उब्जियो?
म चाहिँ के भन्छु, पृथ्वी त सबको साझा हो नि, सबैले बाँच्न पाउनु पर्यो नि। त मान्छेले तेरो र मेरो भन्ने गरायो कि। अब राष्ट्रिय जनावर गाई, अब शिव यता पशुपति शिव न शिव भोले बाबाको चाहिँ वाहन गोरु नन्दीलाई भन्छौँ। वर्ष एकचोटि खोजेर पूजा गर्छौँ, अघि पछि मतलबै गर्दैनौँ। र साह्रै अन्याय भयो। हेर्नुहोस् त, सबै प्राणीको लागि वासस्थान छ, संरक्षण गर्ने चाहिँ ठाउँ छ, एक गाई बाछालाई छैन। मैले सबै प्राणीलाई माया गर्नुपर्छ भन्ने लागेको हो मलाई चाहिँ। मैले न्याउरी मुसो बाटोमा किचेर घाइते भएको नि हस्पिटल पुऱ्याएको छु। यो 3 वर्ष अगाडि एउटा चितुवा कसैले निर्विवाद भनेर मार्न लागेको, त्यो एउटा भिड देखेँ काभ्रेमा गएर मोटरसाइकल रोकेर हेरेको भए मार्न लागिरहेको छन्। मैले चाहिँ हुँदैन मार्न, प्यारालाइसिस बिमारी छ भनेको, यसैलाई कुट भन्न थालेँ। म रोएपछि बल्ल रोकियो। अनि डेफु सरलाई फोन गरेर पछि जालीले छोपेर उपचार गरेर जङ्गलमा छोड्न लगाएँ। भनेपछि त हेर्नुहोस् त, मान्छे कति दुष्ट भयो कि। मान्छेलाई त राम्रो काम गर्न, म चाहिँ के भन्छु नि, मान्छेको त राम्रो काम गर्नलाई जन्म भएको हो नि। सबै प्राणीलाई हामी उच्च कोटिको प्राणी, चेतनशील प्राणी भन्ने हामी मान्छे। हेर्नुहोस्, सबै उल्टो काम चाहिँ मान्छेले गरिरहेछ। त्यो बाघ मार्ने, भालु मार्ने, गैँडा मार्ने, कसैलाई माया नगर्ने, आफ्नो परिवारदेखि बाहेक नि अरूको त वासस्थानै नराखिदिने, त्यो मान्छेले गर्यो कि। दुई चारवटा घटनाहरू पनि घट्यो। अब म पशुपति सधैँ आउने, यो पशुपतिको पारी जुन हाम्रो गुजेश्वर निस्किने खोल्सी बाटो छ, त्यो बाटो चाहिँ धेरै गाई बाछाहरू, त्यो कोही बिचरा आँखा चिप्रा लाएर बसेको, कोही किरा परेर बसेको, त्यतिखेर चितुवा पनि लागेको थियो। कोही चितुवाले खाइदिएको, 6-7 वटा मारिदिएको, कोही बागमती किनारा ल आज गन्छु भोलिपल्ट बागमती त्यहाँ डुबिरहेको हुने, विविध कारणले गर्दाखेरि नि ओहो यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोच त पहिलेदेखि हो। म 6-7 वर्ष सडकमा सेवा गरेँ। अनि एक दुईवटा घटना यहीँ पशुपतिको जङ्गलमै एउटा बाछो माथिबाट लडेर भिरमा अड्क्यो, त्यसको साथीले चाहिँ मान्छेदेखि कराउनु रहेछ। मैले पुगेँ कि त्यहाँ, भनेर ल त्यो देखेँ बाछो कराएर आएको, आँखा त्यहाँ पुग्यो, पुगेपछि ओहो त्यहाँ चाहिँ अड्केको, यस्तो गरी कराएर कराएर मान्छेतिर त्यो कराए कराएर यसो हेर्दाखेरि उता देखाउने कि मुखले नै। मानिस हो, चेतनशील प्राणी, हामीलाई केही गर्छ भने बाछोले चाहिँ बुझ्यो, तर मान्छेले बुझेन कि। अनि त्यो देखेपछि मैले कतिलाई हारगुहार गरेँ, कोही पनि त्यो पशुको लागि कसले ज्यान फाल्ने, यस्तो यस्तो कुरा कि निठुरी वचन भन्छ नि। अनि कोही नमानेपछि माथि गएँ, त्यो कराउने बाछालाई बाबा तिम्रो साथीलाई म उद्धार गर्छु भनेर चुप्प गरी त्यसलाई मुसारी चुप्प लगायो। हेर्नुहोस् त, कति बुझ्ने कति ज्ञानी, हामी बोल्दैन नि ऊ होइन। अनि त्यहाँबाट त्यो जहाँबाट खसेर अड्केको थियो त्यो रुखको जरा थियो, त्यहाँबाट उचाल्न खोजी सक्दिनँ, केही गरेर निकाल्न सकिनँ। नसकेपछि अनि कोही नटेरेपछि भ्याट्ट बुद्धि भनौँ न दिमागमा आयो, त्यहाँ सशस्त्र प्रहरी मृगस्थलीभन्दा तल ड्युटी बस्छ, त्यहाँ गएर सहयोग माग्छु र अनि उद्धार गर्छु भनेर, ल बाबा तिमी बसिरह, तिम्रो साथीलाई म उद्धार गर्छु, सहयोग माग्न म प्रहरी कहाँ जाँदैछु भनेर हिँडेँ कि। अनि गएर प्रहरी भाइ भर्खरै आउँदै हुनुहुँदो रहेछ, ए भाइ यस्तो यस्तो समस्या पर्यो, यस्तो यस्तो समस्या पर्यो, चाहिँ को हुनुहुन्छ इन्चार्ज भनेपछि इन्सपेक्टर साहब हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ भनेपछि तपाईँ फोन गरेर खबर गरिदिनुहोस्।
यहाँ यस्तो यस्तो भयो, मलाई के नम्बर दिनुहोस् भनेपछि उहाँले फोन लगाइदिनु भयो, मैले कुरा गरेँ। अनि 9 जना चाहिँ प्रहरी पठाइदिनु भयो। अनि एकजना थियो मन्दिर आउने, अब भक्तजन भनौँ न, सबैको मन त नराम्रो हुँदैन नि। 11 जना भएर त्यसलाई उद्धार गऱ्यौँ कि, उद्धार गऱ्यौँ।
सुरुवाती समयमा चाहिँ तपाईँले गाईलाई चाहिँ कतिवटा गाईलाई चाहिँ यहाँ ल्याउनु भयो र सुरु गर्नुभयो र कुन ठाउँबाट चाहिँ स्टार्ट गर्नुभयो भनेर तपाईँले प्रश्न गर्दा?
यस्तो त्यही जुन गुजेश्वरीमा सुरुमा त एउटाबाट सुरु हो नि त हो। पहिला जुन हिँड्न सक्दैन, अहिले एक दुईवटा चाहिँ बाँचेका छन्, त्यो हिँड्नै नसक्ने खालका साना बोक्दै यसो हिँडाउँदै बोक्दै हिँडाउँदै, पहिला सुरुमा त एउटा दुईवटा एउटा दुईवटा गरेर हो।
तपाईँले सुरुवाती समयमै यहीँ ल्याएर पाल्न सुरु गर्नुभयो?
त्यो किराँतेश्वरभन्दा यता अड्केको भिरबाट नि उद्धार गरेर, अनि त्यो प्रहरीहरू आउनुभयो, उद्धार गरेर तल राख्यौँ कि। राखेपछि मैले चाहिँ घाममा लिएर जानलाई कोसिस गरेँ, अनि नसक्ने खालको अलिकति उहाँहरूको अनुहार बिग्रिएपछि धन्यवाद दिएर ठिकै छ भनेर घाँस सास सुकालेर त्यहाँ घाँस सास लिएर अब घर फर्किन्छु, पिठो लिएर आएर मुछेर पिठो दिन्छु भनेर फर्केँ कि म त्यहाँबाट। त्यसलाई उद्धार गरिसकेपछि फर्किँदाखेरि तिलगङ्गाबाट भित्री जाने बाटो छ नि, एयरपोर्ट साइड म हिँड्ने बाटो, जहीँ थिएँ फेरि अर्को एउटा बाछो मेरै पछि लाग्यो, आमासँग पछि लाग्यो जस्तो, झन् यो मनलाई छोयो नि। अनि त्यो बसेर त्यसलाई चल मुसार्न लाएँ, मान्छेहरू जम्मा भए धेरै, त्यो अरूलाई नहेरेर मैसँग मात्र कि कस्तो भगवान्ले अरा भन्ने अथवा के भन्ने, त्यो अरू मान्छेसँग नगरेर मैसँग पछि लागेपछि त म एकदम आँसु झऱ्यो। अनि त्यसलाई मुसारेर बसिरहेको थिएँ। पछि मान्छेहरू जम्मा भएपछि उहु कस्तो यो छोडिदिने मान्छेलाई गाली गर्न थाल्नुभयो। मेरो ठाउँ थियो भने म लिएर जान्छु भन्छ अर्को एकजना, मेरो घरमा काम गर्ने म लान्छु भने कोही लान नसक्ने, मैले छोड्न नि सकिनँ। एकजना साथीलाई राजु तामाङ भन्नेलाई अब गाई बाछा लिएर जानु पऱ्यो, उद्धार गर्नु पऱ्यो भने मोटरसाइकल लिएर नआउनु होला, म बिहान मर्निङ वाक निस्क्या, ए मित्र यहाँ इमर्जेन्सी पऱ्यो एकचोटि आइदिनु न मोटरसाइकल लिएर भनेर। अनि त्यसलाई उद्धार गरेर लिएर गएँ कि, उद्धार गरेर लिएर आएपछि मान्छेहरू त्यही त यो बाछो बोकेर मोटरसाइकलमा आयो, अब यो चाहिँ पागल हो कि अब के मान्छेको आजकल सोच नि, नराम्रो सोचहरू हेर्ने दृष्टि के गरे यो भन्न थाल्यो टोलमा। होइन यसलाई बचाउनु पऱ्यो, अन्याय भयो, यति सानोलाई चाहिँ छोडिदिएको छ भनेपछि होइन कसरी बच्छ भनेपछि यो त यसलाई त कुखुराको अन्डा दिनमा दुईवटा बिहान बेलुका गरेर त्यो प्योर तेलमा उ गरेर खुवाउने बाँच्छ भनेपछि म खोकना गएर 3-4 लिटर तेल लिएर आएर त्यसलाई बचाउन सुरु गरेँ। अनि भर झन् बढी चिन्ता हुन लाग्यो नि गाई बाछाप्रति।
त्यो चाहिँ तपाईँले कहाँ घरैमा राखेर?
घरमै राखेर हाम्रो चाहिँ त्यो एउटा कृषि जस्तो एउटा केही थियो मूल पानीमा, हामीले चाहिँ त्यहाँ एउटा टिमले केही धन्दा गरिरहेको थियौँ, त्यहाँ लिएर गएँ कि। घरमा त कसले हेरिदिने हेरिदिनु हेर्ने केही ऊ पनि चाहियो। अनि त्यसलाई डसना सिरक ओढाएर 3 महिना त धेरै राम्रो भयो। अनि अर्कोजनाले मागेपछि दिएँ। अनि मलाई झन् बढ्यो कि म सडकमा त देखेको बेला मात्र गर्ने, कर लाग्दो थिएन नि। अनि बढी चासो दिएर अनि गन्न सुरु गरेँ। यहाँदेखिबाट हिँडेर म माकलबारी पनि थाहा छ यहाँलाई, माथिल्लो पुल गोकर्ण साइड होइन, त्यो पुलसम्म पुग्ने, दायाँ बायाँ कति छन् कति के बिमारी छन् हेर्ने, दैनिक हेर्न थालेँ। एक दिन फेरि बिहानै जोरपाटीमा 3टा मिरमिरै थियो, 3टा त्यो मोटरले हानेर लडिरहेको देखेँ। अनि जिउँदै जीवित छन् कि भनेर गएर नाकमा यसो सास छ कि भने छैन। अनि झन् पीडा थपियो कि यो त अन्याय भयो, पृथ्वी त सबैको साझा हो, मान्छेले यो तेरो र मेरो भन्ने उ गर्न लाग्यो, मैले केही गर्नुपर्छ, एक दिन जानु छ भनेर। अनि सोचमा अब घरमा सल्लाह गर्ने कुरा नि भएन। अनि होइन यो मेरो जिन्दगी चाहिँ यही सेवामा लगाउनुपर्छ भन्ने अठोट गरेँ। अठोट गरेर अब संस्था दर्ता गर्नलाई म भैँसी बाटोमा त्यो गर्नु त गरिरहेको छु, संस्था दर्ता गर्ने निर्णय गरेँ, तैपनि 1-2 वर्ष गयो। अब टिम खोज्नु पऱ्यो नि, साथीभाइ खोज्यो, अह कोही एकजना बल्ल बल्ल मित्र भेटेँ, ल 11 जनाको कार्य समिति बनाऊ, 3-3 लाख उठाउँ, 33 लाख हुन्छ, 33 लाख भएपछि 6 महिना त टिकिन्छ नि, अनि केही गर्न सकिएला भन्नुहुन्छ। मान्छे खोज्यो, कोही पैसा हाल्ने त मान्छे पाइन्न। अनि भएन, उहाँ मात्र पैसा हालेर म मात्र पैसा हालेर नि केही अर्थ भएन। अनि मैले जजसको तपाईँहरू म एउटा संस्था दर्ता गर्छु, नागरिकता दिनुहोस् ल, तपाईँहरूलाई अहिले यो पदमा राख्छु, तपाईँहरू काम गर्न सक्नुहुन्न होला भनेर त्यसरी नागरिकता बटुलेर संस्था दर्ता गरेँ कि
भनेपछि यो कति सालतिरको कुरा हो? तपाईँले 71 सालमा कति?
71 सालमा गरेँ। सडकमा मैले 6-7 वर्ष त सडकमा गर्दै थिएँ। 71 सालमा चाहिँ संस्था दर्ता गर्ने बल्ल जुर्यो, सबै कुरा जुर्नु पर्ने रहेछ। संस्था दर्ता गरिसकेपछि तुरुन्त कहाँ ठाउँ पाइयो र। अनि मैले 200 रोपनी जग्गा माग्नलाई डाक्टर गोविन्द टन्टन यहाँको सदस्य सचिव हुनुहुन्थ्यो, अलिकति धार्मिक मान्छे, यो चौपायाप्रति जनावरप्रति माया गर्ने मान्छे भन्ने सुनेको थिएँ मैले। अनि निवेदन बनाएर मलाई 200 रोपनी जग्गा दिनुहोस्, म चाहिँ यो गर्छु भनेर गएँ। गएपछि उहाँहरूको त्यो बालुवाको लफडा, हतियारको मुद्दा के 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 रहेछ, त्यो सम्भव हुन्न, तपाईँको पक्का गर्नुहुन्छ भन्नु। म पक्का गर्ने हो डाक्टर साहब, साह्रै अन्याय भयो। आज पशुपति पत्ता लाउने गाईलाई यत्रो अपमान यो देशमा म गर्ने हो भनेपछि ल हामीले त्यो साँडेलाई केही जग्गा छुट्याएको छौँ, यो ठाउँ हेर्नुहोस् भन्नुभयो। झन् मलाई त के हो भने त्यो आँखा नआउनेलाई आँखा दिए जस्तो भयो कि पशुपतिको नजिक, नत्र कसरी सम्भव? 1 करोड होइन 3 करोड खर्च हुने रहेछ अहिले यहाँ वार्षिक यति गाईबस्तुलाई खुवाउनलाई नि। यो कसरी पुगेको छ भोले बाबाको कृपा भनौँ। अनि हामीलाई चाहिँ अलिअलि सहयोग गर्ने मान्छेहरू पनि हुनुहुन्छ, नभए कोही बेला घर चला जस्तो मैले ऋण काटेर हुन्छ के गरेर हुन्छ र राज्यलाई मतलब भएन।
तपाईँको अहिले चाहिँ भनौँ यो 2071 सालदेखि नै यहाँ तपाईँ पशुपालन गर्दै हुनुहुन्छ।
संस्था दर्ता गरेर 71 सालबाट मैले सडकमा त 5-6 वर्ष गरिसकेका थिएँ। अनि संस्था दर्ता गरेर 71 सालमा दर्ता गरिसकेपछि तुरुन्तै तुरुन्तै यो ठाउँ पाइयो।
यो ठाउँमा चाहिँ तपाईँले कतिवटा गाई छाडा गाई लिएर आउनुभयो त्यति बेला?
सुरुमा साना साना एउटा दुईवटाबाट मैले 2-3 जना भाइहरू पनि राखेका थिएँ। राखे भनेर त खानासाना दिएर खर्च दिएर मलाई सेवा सहयोग गर्नुपर्छ है सेवाको भनेर यस्तो हुँदो रहेछ। त्यो कहाँ गाई अहिले जमाना कसले गाई गोरु धपाउने, उहाँहरू सबै तर्किनु भयो, हराइदिनु भयो।
उहाँहरूलाई चाहिँ तपाईँले कति दिनुहुन्थ्यो? मासिक तलबै दिइराख्नुहुन्थ्यो के हो
मासिक तलब त दिने विचार गरेका थिएँ, त्यो खर्चहरू तपाईँहरू उ गरिराख्नुहोस् पछि हेरौँला भनेर खर्च पकेट खर्चहरू दिन्थेँ कि पहिला कामै नगर्दाखेरि। त्यो काम सुरु गर्ने भएपछि त उहाँहरू त लाखपाख लागिहाल्नु भयो नि, सहयोग गर्नुपर्छ भनेर। अनि एक्लै बेलुका जान्थेँ म, कहाँ दुःख पाएको छ मोटरसाइकलमा गएर हेर्ने, बिहान 4 बजी उठ्ने, अनि त्यो मोटरसाइकलमा त्यो गरेर डोरी हातमा
उहाँहरूसँग?
बिहान चाहिँ हिँडेर, अनि हिँडेर चाहिँ यता धबायो उता धबायो, अब भाग्छ नि, त्यस्तो गर्दै त्यस्तो गर्दै लिएर आउँथेँ। अनि म चाहिँ खुसी लाग्थ्यो, पसिना आउँथ्यो, एक्सर्साइज होइन भयो, यिनीहरूको पनि उद्धार गरेँ भने जस्तो हुन्थ्यो। सडकमा कसैले सोध्दै हुन्थ्यो, सोद्धा भन्न पाउँथेँ। एक दिन एकजना भाइले यो कहाँ लान लागेको भनेर सोध्नुभयो कि म यता यो उसबाट सुकेधारा साइडबाट उद्धार गरेर ल्याउँदै थिएँ, यो ज्याकेट पनि थिएन। ज्याकेट हुँदा चाहिँ धेरैले सोध्नु हुँदो रहेछ, अब यो मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान भनेर लेखिएको छ नि। अनि सोधेपछि भन्न पाएँ नि मैले, भाइ पृथ्वी सबैको साझा हो, आज गाई बाछाको लागि अन्याय भइरहेछ, तपाईँहरू पनि अभियानमा लाग्नुहोस् भनेर भन्ने मौका पाएँ। अनि यो ज्याकेट बनाएपछि चाहिँ उद्धार गर्न गयो, अनि मलाई सजिलो भयो। अनि कतिले ओहो के हो भनेर सोध्ने भए, म स्कुलमा पढाउँछु, म कलेज पढाउँछु, म फलानु ब्याङ्कमा जागिर खान्छु, उहाँहरू पनि धमाउनु लाग्दिनु भयो कि मैले यसो गरेको छु, पशुपतिमा यसरी उ गर्न लाग्छु भनेपछि।
तपाईँ यो सेवामा लागिरहँदाखेरि तपाईँको परिवारबाट कस्तो चाहिँ प्रतिक्रिया आउँथ्यो, सपोर्ट हुन्थ्यो त?
होइन, यस्तो हुँदो रहेछ। त्यो सहयोग भने चाहिँ के हुँदो रहेछ भनेदेखि कतिपय नौलो काम गर्दाखेरि कठिनाइ हुन्छ। फर्स्ट क्लास सेकेन्ड क्लासका अफिसरहरूले मैले काम गरेर देखेर त्यो कस्तो खालको उहाँ रिटायर मान्छेहरू हो, उहाँहरूले अलिकति भ्रम फैलाइदिनु भयो, ल गोपाल त बौलाएछ है, आरबी त बौलाएछ नि, त्यो गाई बाछा किरा टिपेर बसेको थियो भनेपछि त्यो म्यासेज चाहिँ घरमा पुग्यो कि। घरमा पुग्दा पनि ओहो हो क्यारे भन्ने भयो नि त कतिलाई। अनि सपोर्ट पछि त बुझेपछि गर्न लाग्यो, एक दुईचोटि टेलिभिजनमा दिएपछि अनि खुसी भएर अहिले त परालहरू पनि किनिदिन्छन् कोही बेला दुःख परेको बेला। सुरु सुरुमा चाहिँ सबैजनाले यो फालेका चिजहरू यसले संरक्षण गर्न लाग्यो, यो पागलै हो भन्ने भयो कि, त्यो मान्छेको नजरमा त्यो हुँदो रहेछ। साह्रै दुःख, साह्रै सङ्घर्ष, कसैले पनि अब कतिले होइन यसले त नबौलाएदेखि त्यो सडकमा फालेका गाई बस्तुलाई बटुलेर कहाँ पाल्छ त, यसबाट आर्जन आम्दानी केही हुँदैन होइन, यो बौलाकै हो भन्ने हुँदो रहेछ कि। अनि कतिले अरू आक्षेप ठुटो आरोपहरू
हजुर, अहिले चाहिँ तपाईँको परिवारहरू कतिजना हो खासमा सहयोग गर्नुहुन्छ, अहिले आउनुहुन्छ तपाईँलाई दिउँसो सहयोग गर्न?
बेला बेला खुवाउनलाई मेरो छोरीहरू छन्, बाहिरै छन्, यहाँ आएको बेलामा अस्ति पनि एउटा छोरी बाहिर गइन्, 2 बोरा 3 बोरा दाना भ्यायो भने आफै आउँछ, नभए पैसा दिएर पनि किनेर मेरो नामबाट खुवाउनुहोस् भन्छन्, अहिले सहयोग गर्छन्।
भनेपछि यो यत्रो धेरै गाई छ, तपाईँले सुरुमा थोरैबाट अहिले चाहिँ लगभग 165को हाराहारीमा पुर्याउनु भएको छ। उनीहरूलाई दाना खानपानको व्यवस्था कसरी मिलाउनुहुन्छ?
यस्तो छ, त्यो सबै सहयोगी हातहरूबाट हामीलाई 200देखि एकजना चाहिँ 15,000 रुपियाँसम्म दिने मान्छे हुनुहुन्छ। तर अहिलेसम्म 2 टिप 3 टिप पनि पराल आउँदैन, 6 टिप पराल लाग्छ। अनि यहाँ आएर दानपेटिका राखेका छौँ भित्रै। अनि आउने जो जो आउनुहुन्छ सबैलाई अनुरोध गर्छु म, तपाईँहरू अभियानमा लाग्नुहोस्, कमसेकम धेरै सक्नुहुन्छ धेरै दिनुहोस्, 5100 दिनुहोस्, 3100 दिनुहोस्, 2100 दिनुहोस्, 1500 दिनुहोस्, त्यो पनि सक्नुहुन्न 1000 1100 दिनुहोस्, त्यो पनि सक्नुहुन्न 700 दिनुहोस्, 500 दिनुहोस्, कमसेकम यहाँको आजीवन सदस्य बनिदिनुहोस्। त्यो पनि सक्नुहुन्न दिनको 10 रुपियाँ त छुट्याउनुहोस्। 100को तरकारी किन्दाखेरि तपाईँ 90 रुपियाँ किनेर 10 रुपियाँ यी दुःख पाएका प्राणीहरूलाई, गाई बस्तुलाई भनेर छुट्याइदिनुहोस्। अनि मैले अभियान लाएको छु, घर घरमा मुठीदान गर्नुहोस्।
अहिले चाहिँ यहाँ तपाईँले भनिराख्दाखेरि आजीवन सदस्य भन्नुभयो, कतिजना हुनुहुन्छ उहाँ आजीवन सदस्यहरू?
अहिले बन्दै हुनुहुन्छ। मैले भनेपछि मैले 100जनालाई भने पनि असल मान्छे भेट्ने भनेको, असल भेट्ने भनेको 5जना, 100जनालाई भन्दाखेरि 4जना 5जना। यहाँ अब भिड भएको भिड मान्छेहरू आउनुहुन्छ नि, सबैलाई अनुरोध गर्छु, हामी एक दिन जानु छ, हामी पृथ्वी सबको साझा हो, कमसेकम यहाँ अन्याय भयो गाई बाछालाई। हेर्नुहोस्, तपाईँहरू खोजेर गोरुलाई पनि गाईलाई पनि वर्ष दिनको एक दिन त खोजी खोजी पूजा गर्नुहुन्छ, तर सम्झिदिनुहोस् न। र अनि भक्तजनहरूलाई पनि कमसेकम तपाईँहरू घन्टौँ लाइन बसेर दर्शन गर्नुहुन्छ आस्थाको केन्द्रमा, गाई बाछालाई अलिकति विचार गरिदिनुहोस् न, केही गाह्रो छैन कि। 9 लाखले दर्शन गरे, 7 लाखले दर्शन गरे, पशुपतिमा लाइन लाएर भनिन्छ है। उहाँहरूले कमसेकम अलिकति भाव जगाइदिनु भयो भने नि त्यो 10 रुपियाँ मात्रै छुट्याउँदा नि हेर्नुहोस् कमसेकम 5-6 महिनालाई खानेकुरा पुग्छ, पुग्दैन? हाम्रो संस्कार, म त अझ पनि यही मिडिया मार्फत के भन्न चाहन्छु भने त्यो संस्कार बिगारिसक्यौँ कि हामीले। त्यो फोहोरमा त्यहाँ दिसा पिसाब छ, दुईवटा ढुङ्गा राखेर त्यहाँ अबिर केसरी हालिदिएर फुल च्यातेर हालिदिउँ, टाढा बसेर हेर्नुहोस् त, त्यो सबैको लागि परमेश्वर बन्छ। त्यहाँनिर सकभर पैसा चढाउँछन् मान्छेहरू, त ईश्वर मानिहाल्छन्। ती गाई बाछा घाइते भएर हिँड्न सक्दैन, त्यहाँ घाँस हुन्छ, त्यो जान सक्दैन, घाँस उखलेर एक मुठी दिने भाव हुँदैन मान्छेसँग। त्यसलाई
भनेपछि मानवताको भावना हुनु पर्यो।
हुनु पऱ्यो के हामी ओहो त्यो ढोगेर के फाइदा भन्नुहोस् त? त्यो ढोग्नुभन्दा एक मुठी घाँस ल्याएर दियो भने खान पाउँछ, बच्यो नि होइन र? त्यो खालको भाव आइदिनु पऱ्यो कि। म सबै जनावर प्रेमीहरूलाई, भक्तजनहरूलाई, मन्दिरभन्दा जिउँदो देउता यिनीहरू, 33 कोटी देउताहरूको बास गर्ने गौमाता, 248 भन्दा रोग निको हुने उनको गौमूत्रले, विविध धेरै कुराहरू छ। यस्तो चिजलाई हामी अपमान गरेका छौँ। पशुपति पत्ता लगाउने, हेर्नुहोस् त, विश्वका हिन्दूहरूको आराध्यनाथ पशुपति भोले बाबा कसले पत्ता लगाएको? गौमाताले पत्ता लगाएको। चाउनारायण कसले पत्ता लगाएको? गौमाताले पत्ता लगाएको। आज गाईको यो देशमा अपमान, जहिलेसम्म गाईको अपमान हुन्छ नि यो देशको उन्नति कहिले हुँदैन। जहिलेसम्म राज्यले हेर्नुहोस् गौकुञ्ज भनेर खोलिदिनु पर्यो, चरणको लागि जङ्गल खुला गरिदिनु पर्यो। गाईले जङ्गल मास्दैन, झन् जङ्गल त हराभरा भएर जङ्गल गाईले खाएको ठाउँमा त पानीको स्रोत हुन्छ। जुन ठाउँमा गाईले टेकेको छिन् नि त्यहाँ पानी उम्रिन्छ 10 वर्ष 15 वर्षपछि। त्यो जङ्गलमा गाई रहिराख्यो भने अहिले भनौँ न पानी सुकेकोहरू ठाउँमा नि पानी उम्रिन्छ। त्यस्तो अब पत्ता लाग्छ वैज्ञानिकहरूले। नेपालमा मतलबै छैन। नेपालमा राज्यले, म के भन्न चाहन्छु भने राज्यले पुर्जी दिएर गाई बाछाहरू लिलाम नगरिदिनुहोस्। काठमाडौँ महानगरपालिकाले लिलाम गर्छ, अनि राज्यले पुर्जी दिएपछि सजिलो भयो त्यो लाने गिरोहलाई। अब राज्यले पुर्जी दिन्छ, प्रहरीले समाउने हो, प्रहरीले समाउँदैन। अनि बोर्डरको छेउछाउमा लगेर ओह्रालेर अनि रातारात बोर्डर पास गरेर अहिले बङ्गलादेश, इन्डियामा त टाइट भइरहेछ, अहिले नेपाली गाई गोरु बङ्गलादेशमा सप्लाई भइरहेछ भनेर कति मिडियाहरूमा नि आइरहेछ।
म अब यो सँगै संरचनाको विषयमा कुराकानी जोड्न चाहन्छु। तपाईँको यो संस्था पछिल्लो समय अब संरचना अब यसरी राम्ररी नै बनाउनु भएको छ अहिले चाहिँ होइन, यो चाहिँ कसरी चाहिँ तपाईँले निर्माण गर्नुभयो र के छ यसमा चाहिँ, कसरी आजीवन सदस्यहरू मार्फतै निर्माण गर्नुभयो कि के हो यो?
आजीवन भन्दा पनि सहयोगी हातहरू के मान्छेहरू हुनुहुन्छ, राम्रा मान्छे नि त हुनुहुन्छ नि। कोही घरमा लुकाएर ल्याएर दिनु हुनुहुन्छ। हेर्नु त, मेरो घरमा परिवारलाई थाहा भयो भने अलिकति उ गर्छन्, यो मैले गौमातालाई छुट्याएर ल्याएर भनेर दिने मान्छे हुनुहुन्छ। म सबैलाई तपाईँहरू कोही जस्ता दिनुहोस्, कोही सिमेन्ट दिनुहोस्, अझ धेरै काम 11,000 स्क्वायर फुट त त्यो इँटा छापेर ढलान गर्नु छ। कमसेकम तपाईँहरूले अलिकति भाव जगाइदिनुहोस् भन्छु। थोरै मान्छेहरू अब 10-11% सहयोग गर्ने मान्छेहरू यो हाम्रो जनसङ्ख्याको आधारमा त्यति मान्छे चाहिँ भावना भएको पाएको छु मैले 10% भित्र। हामीले 90% 91%सँग त लड्नै पर्ने रहेछ, सङ्घर्ष विरोधी धेरै। अब यो गर्नु पर्दैन। गाई बाछा हेर्नुहोस् त, यो कस्तो अन्याय भने नि मान्छेले के बुझिदिनु पऱ्यो भने नि, हामी सबै जाने हो, हामीलाई राम्रो काम गर्न जन्म भएको नि हाम्रो त। मानिस भनेको उच्च कोटिको प्राणी, सबै कुरा बुझ्ने होइन। अब कता कता गुरुहरूले प्रवचन गर्दा ईश्वर पनि मानिस हुन खोज्छन् रे कि, भगवान् पनि होइन। राम्रो राम्रो काम गर्न भनेर चाहिँ जन्म भएको छ। अब हामी उल्टो उल्टो गरिदिने, के गर्ने होइन र? हामीले हो नि सबै कुरा बचाउने त हामीले हो नि। हजुरले यसो विचार गर्नुहोस् त, जङ्गली बस्ने गैँडाले घरमा लहट्न आउँछ, बाघ लहट्न आउँछ, त्यो बिग्रिएको बाघले मात्रै हो मान्छे झम्टिने के। हात्ती आउँछ। एउटा साँच्चीको घटना तराईमा, यो साल मलाई थाहा भएन, एउटा वन हात्तीलाई किला बिजेछ कताबाट हिँड्दाखेरि। एकजना बुढी मान्छे कहाँ गएर लम्पसार परेर रोयो, खुट्टा देखा, मान्छे बोलाएर त्यो हात्तीको किला निकालिदिए, केही गरेन हात्तीले। 15 दिनपछि 3 बोरा चामल र एक बाक्सा तेल लिएर गइदिए कि। हेर्छु ज्ञानी मान्छेले खानुपर्छ भनेर जाने नि, त मान्छेले चाहिँ जानेन कि, त्यो मान्छेले मतलबै गरेन। त्यो गाईको बिचमा गएर सुत्नुहोस् त, गाईले कुल्चिन्न, त्यस्तै प्राणी हुन्। नत्र ऋषिमुनिहरूले किन यसलाई लक्ष्मी भनेर मागे? पृथ्वीमा जब पृथ्वी बन्यो त्यो बेलामा समुद्र मन्थन हुँदाखेरि कामधेनु गाईको उत्पन्न भयो, गाईबाटै संसार भयो, मान्छेहरू भयो, अरू प्राणी भयो नि। आज यत्रो अपमान, यिनको कुरा गर्नुहोस् न, यहाँहरूले पढ्नुभयो पढ्नु भएन त गाई पत्ता लाउने पशुपति पत्ता लाउने गाई गौमाता हो है। आज गौमाता अब अपमान संवैधानिक अङ्ग हो कि होइन यहाँहरूले भन्नुहोस् त। आज सुन्नुहोस् न, जुन मान्छे चुनिएर प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, तर 5 वर्षको लागि मात्र हो नि, संवैधानिक अङ्ग उहाँ 5 वर्षको लागि हुनुहुन्छ। गाई त जीवनभर हो नि, हो राष्ट्रिय जनावर होइन। राष्ट्रिय जनावर भनेको संवैधानिक अङ्ग हो कि होइन? आज यो नेतृत्व वर्गलाई मैले धेरै अनुरोध गरिसकेँ कि तपाईँहरू राज्य हाँक्नु भएको छ है, राज्यको विकास गर्न खोज्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तर गौमाताप्रति यहाँहरूले एकदम सोचदार भएर संवेदनशील होइदिनु पऱ्यो कि एकदमै गौमाता हुन् है, गौमाताप्रति अलिकति यहाँहरूले चाहिँ भाव जगाइदिनु भयो भने नि, इन्डियामा त्यत्रो गर्नुभएको छ। युपीमा हेर्नुहोस् त, आदित्यनाथ, योगी आदित्यनाथ मुख्यमन्त्री हुनुहुन्छ नि, बिहान उठेर गाईलाई दर्शन गरेर गाईलाई खुवाएर बल्ल चिया खानुहुन्छ भनेपछि त्यत्रो सम्मान छ। यहाँ मतलब छैन। म बारम्बार हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई त बारम्बार यो मिडिया मार्फत धेरैचोटि अनुरोध गरिसकेँ। त्यो अनुरोध गर्नुको कारण चाहिँ के भने उहाँको सुरुमा प्रधानमन्त्री हुँदाखेरि इन्टरभ्यूमा म सानामा गाई र गोरु गोठालो लागेँ, मलाई गाई गोरुप्रति एकदम प्रेम छ भनेर भन्नुभएको थियो। उहाँलाई धेरैचोटि अनुरोध गरिसकेँ, उहाँको मान्छेहरू मार्फत पनि पठाउँछु।
त्यो प्रेम आज तपाईँमाझ यहाँ जुन तपाईँले पाल्नुभएको गाईहरूमा केही झल्किया छ कि छैन?
यहाँ के कसरी झल्किन्छ जब नेतृत्व प्रधानमन्त्रीज्यूलाई यही मिडिया मार्फत पनि अझ पनि मेरो विनम्र अनुरोध, ए प्रधानमन्त्रीज्यू हामी सबै पाहुना हौँ, यहाँले अलिकति सुनिदिनु भएर यो युट्युब मार्फत अब यो मिडियामा हेरिदिएर गाईप्रति माया गरिदिनुहोस्। मैले एउटा कार्यक्रममा प्रचण्डजीलाई भेटेँ, उहाँबाट चाहिँ त्यो अलिकति सम्मानको कार्यक्रम रहेछ, मुख्य अतिथि हुनुहुँदछ, हत्तपत्त भिजिटिङ कार्ड निकालेर अनुरोध गरेको थिएँ कि मैले, ए हजुर म सडकको गाई बाछा गोठालो सेवक हो, कमसेकम यहाँले 30 मिनटदेखि मलाई 45 मिनट समय दिइदिनु भयो भने केही कुराहरू गुनासोहरू राख्थेँ भनेर गरी ए हुन्छ भन्नुभयो। अब उहाँहरूको राजनीति गर्ने व्यस्त, देशलाई सपार्नै लाग्नुभयो होला है, यो गाई बाछालाई वास्ता गरिदिनु भएन। म यही मिडिया मार्फत 7 प्रदेश छ हाम्रो, सबै 7 प्रदेशका मुख्यमन्त्रीज्यू लगायत वडा सदस्यदेखि लिएर प्रदेश सभासददेखि लिएर सबै नेतृत्वहरूलाई अनुरोध गर्छु, 7 क्षेत्रमा विशाल विशाल गौशाला खोल्नु पर्यो। हिजो मात्रै म बुटोल गएर आएको, बुटोलबाट यता जङ्गल बिचमा 1400वटा गाई बाछाले दुःख पाएका छन्। त्यो 1400 गाई बाछालाई तत्काल उद्धार गर्नु पर्यो। मेरो सोच, म जग्गाको खोजीमा छु र हाम्रो पृथ्वी हो, पृथ्वी सबैको साझा भनेर यहाँहरूले सोच दिनु पर्यो। हामीलाई पानीको सन्धि सर्पण भएको ठाउँमा जमिन उपलब्ध भएर राज्यले साधन स्रोत दियो भने म जुनै ठाउँमा पनि 7 नम्बरको त म जिम्मै लिने भएँ, देशव्यापी गर्ने लक्ष्य लिइरहेको छु। कमसेकम सबै चौपायाहरू गाई बाछा कुकुर सहरमा घुमेर ट्राफिक जाम गरेर उनीहरूको पनि दुर्दशा नहोस्, गाडीले किचिदिने, बेकारमा मृत्यु नहोस् भन्ने मेरो चाहना हो। अनि सहर पनि त हराभरा सहर, सुन्दर सफा होइन सहर होस्। त राज्यले केही सोचिदिनु पऱ्यो कि राज्यले बाहिरबाट बजेट आउँछ, कुकुरलाई थुप्रो बजेट आउँछ। एउटा इन्टरभ्यू हेरेको थिएँ हालसालै, हामीलाई कम्तीमा 10 वर्ष लाग्छ महानगरपालिकाले। मैले त्यसको भोलिपल्ट मेरो इन्टरभ्यू थियो, म 3 वर्षमा गर्छु, मलाई एग्रिमेन्ट गराउनुहोस् न। म यसरी लागिरहेको छु हजुरको। म एकजनाले यति 200 भन्दा बढी त यहाँ संरक्षण गरेको छु नि। यहाँ मात्र होइन, महाभारतमा 45वटा पठाएको छु अहिले, गोठ बनाएर मान्छे राखेको छु त्यहाँ।
भनेपछि तपाईँले देशव्यापी अभियान सञ्चालन गर्दै गर्दा अहिले चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ तपाईँले यो स्थापना गर्नुभएको छ यसरी छाडा चौपायाहरूको निमित्त?
अहिले हाम्रो बेथानचोक गाउँपालिका, काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिका अनि किर्तिपुरको बगरमा, युनिभर्सिटीको अगाडि बागमती बगरमा त्यहाँ 32वटा 35वटा ती छन् है। यहीँबाट मागमुग गएर खानेकुरा पठाउँछु। र सहरमा अहिले 8000 लगभग गाई बाछाले दुःख पाएका छन्। 7वटादेखि 10वटा भन्थेँ म, अहिले त्योभन्दा बढी कुकुर र गाडीले मार्न लाग्छ दैनिक।
तिनीहरूलाई त्यो खाने कुरा जुन संरक्षण गर्ने व्यक्तिहरू तपाईँले सम्बन्धित ठाउँमा राख्नु भएको छ कि यहीँदेखि खानेकुरा लिएर जाने त
यस्तो छ, मैले राख्ने त राज्यलाई हो। राज्यमा महानगरपालिका प्रोजेक्टै पेस गरी प्रोजेक्ट गायब गरिदिनु भयो। महानगरपालिका हाम्रो मेयर प्रमुखज्यू विद्यासुन्दर शाक्यज्यूलाई भेटेँ, कार्यकारीलाई भेटेँ, ओहो प्रोजेक्ट बनाएर पेस गर्नुहोस्, प्रोजेक्टै गायब। उहाँहरूले होइन होला कर्मचारी तन्त्र किन यस्तो भयो? अब त्यो अचम्म छ। भनेपछि अलिकति जाँगर लगाइदियो हुन्थ्यो। अहिले महानगरपालिका ललितपुरबाट चाहिँ अस्ति उपमेयर सीता सत्यालको उहाँ आइदिनु भयो, अनि एकजना हाम्रो मेयरको सल्लाहकार सुकेश सचिव पनि आइदिनु भएको थियो। उहाँहरू चाहिँ प्रोजेक्ट पेस गर्नुहोस्, हामी केही गर्छौँ भन्नेमा हुनुहुन्छ। अब यो के छ दुःख लाग्दो कुरा भनेदेखि यहीँ मार्फतबाट भनौँ, त्यो उहाँहरू अब धेरै बुद्धिजीवी भएर होला, महानगरपालिका काठमाडौँको कुरा गर्दैछु म, यसपालि अनुदान प्रदान गर्नुभएको, उहाँहरूले बाँड्नुभएको त्यो मासु पसलको लागि, मासु पसल सुधारको लागि 15 लाख रुपियाँ, डेरी सुधारको लागि 5 लाख रुपियाँ, अनि हाम्रो जस्तो काम गर्नेलाई 1 लाख रुपियाँ।
पाउनुभयो त तपाईँले?
होइन, मैले 1 लाख लिनँ, 1 लाखले मेरो 2 दिन पुग्दैन। त यहाँहरू हेर्नुहोस् न, त मासु अरूको प्राण हत्या गरेर व्यवसाय गर्नेलाई 15-15 लाख रुपियाँ, हामी सडकबाट टिप्यो, मलाई औषधि किन्ने पैसा छैन। अहिले यहाँ एकजनाले औषधि त्यो बिल दिएर जानुभएको छ, ल्यायो भनेर, अब त्यो 8-10 हजार 10-15 हजार कति पार्छ, त्यहाँ उधारो दियो भने त उधारो लिएर आउँछु है। त्यो राज्यले औषधि दिन सक्छ नि। हेर्नुहोस् राज्यमा कति डक्टरहरू छन्, कति भेट सम्बन्धी छ नि त, यत्रो यत्रो ऊ छ। पहिला पहिला पाउँथेँ म, राम्रा मान्छेहरू हुँदाखेरि पाउँथेँ। अहिले त त्यो औषधि जिल्लाहरूमा, अब त नगरपालिका कहाँ दिने होला हामीलाई औषधि पनि। राज्यले कमसेकम औषधि मात्रै गरिदिए पनि नि है, भेडहरूलाई खटाएर एउटा खुट्टो छिनेको ल्याएको छौँ हिजो अस्ति उद्धार गरेर, त्यो सागपात खाइदियो भनेर खुट्टै छिनाइदिएको छ। कति अन्याय। राज्य नीति बनाउनु पर्दैन त। गाई पाल्नलाई उपत्यकामा दिने हो भने एउटा एरिया तोक्नु पर्यो, उनीहरू राज्यमा दर्ता हुनु पर्यो, त्यो राज्यको छ नि पैसा आयो नि, छोड्नलाई हामीसँग सहकार्य गर्नु पर्यो। राज्यले नीति बनाएपछि त सहकार्य हुन्छ नि, राज्यले जग्गा दिनु पर्यो, अनि सडक पनि फोहोर भएन, ट्राफिक जाम पनि भएन, सबै कुरा हुन्छ कि सजिलो छ हजुरको। उपाय कति गाह्रो जस्तो लाग्दैन मलाई, एउटा नीति बनाइदिए पुग्छ।
तपाईँको यो यत्रो धेरै छाडा चौपायाहरू पाल्नु भएको छ र यिनीहरू कहिलेकाहीँ बिरामी होला, उनीहरूलाई औषधि उपचारको क्रममा चाहिँ कसरी बेहोर्नुहुन्छ?
यही बेला यहाँहरूलाई वेदना कहिहालौँ म के देशको स्थिति। पोहोर दसैँभन्दा पछाडि तिहार अगाडि यो भ्यागुते रोग भन्ने थाहा छ यहाँहरूलाई, त्यो चाहिँ 1 घन्टाभित्रमै प्राण जाने, त्यो यसरी बढेर आएपछि घाँटीमा ब्लक हुँदो रहेछ, सास फ्याट्ट मर्ने। अब भ्यागुते रोग रोकथाम गर्न सकिएन। अनि म कहाँ जाने भन्दा जिल्लामा जानु पऱ्यो नि। जिल्ला पशु सेवामा गएँ, डाक्टर गौरीमान श्रेष्ठजी त्यहाँको प्रमुख, अनि उहाँलाई गएर अनुरोध गरेँ। उहाँलाई अनुरोध गरेपछि होइन हामीले स्थानीयमा दिइसक्यौँ भन्नुभयो। स्थानीय कहाँ भनेपछि महानगरपालिका, महानगरपालिका गयौँ, डाक्टर छैन।
अनि पशु उत्पादनमा गएँ, ए हजुर यस्तो भयो, होइन स्थानीयमा जाने कोही पनि टेर्दैन है, औषधि बाहिर किन्नै नपाउने। अनि डिजी कहाँ गएँ, प्रमुख, उहाँसँग गएपछि हजुर यो यो समस्या पऱ्यो भनेपछि उहाँले फोन लगाउनु भयो, कसलाई लगाउनु भयो थाहा भएन, लगाउनु भएछ पछि बुझ्दा जिल्लामा नेउपानजीले गरेको पशुपतिमा हामीलाई थाहा छ, हामी जान्छौँ भन्नुभयो। ल हेर्नुहोस् तपाईँलाई संसारले चिनिसके, टोली आउँछ भोलि भन्नुभयो, भोलि पनि आउँदैन, पर्सि पनि आउँदैन, 3 दिन भएपछि आउँदैन। गाईहरू 13-14वटा गाई मर्दैछन्। अनि अत्यारको हाम्रो कोही मेम्बर गाई बाछाप्रति शुभचिन्तक उहाँ आउनु भएको थियो, हजुर यसो यसो भयो, कतैबाट राज्यले भएन भनेर मैले प्रहरी सारा जिल्ला प्रशासनमा खबर गर्नु पऱ्यो नि, यहाँ त अर्को कान्न लाग्ला भनेर यसले गाई मार्यो भनेर यहाँ त यो मैले चाहिँ राम्रो सेवा गरेको छु भनेर भएन नि। खबर गरेँ, अत्यारले एक कल फोन गरिदिएको थियो कि एक कल दुई कल फोन गर्ने बित्तिकै 6 जना टोली र 5 जना टोली, तपाईँसँग मेरो चिन्जान छँदै थियो, अत्यारतिर पुग्नु भएछ भनेर। यस्तो देश छ यो, कर्मचारी तन्त्र कति खराब हेर्नुहोस् त। भनेपछि अत्यारले फोन गरेपछि बल्ल त्यो टोली आइदियो, बल्ल औषधि लिएर। यति दुःख पाएको छु हजुरको, मैले यो मिडिया मार्फत भन्नै पर्छ। जिल्लाबाट 2.5 लाख रुपियाँ पाएको पारेको यो बजार अनुगमन विभाग कसले पारेको 5 लाख, 2 लाख मात्र पाए, कति बचन। तपाईँभन्दा राम्रो काम गर्ने अरू छ होला, त्यही डाक्टर गौरीमानको कुरा गर्दैछु। हस् भनेर सिलबन्दी गरेँ, राम्रो छ भने राम्रोलाई दिनुपर्छ भने अब डिस्कस गरेर भएन। पछि त्यो चेक लिन जाँदाखेरि 2.5 लाखको 5 लाखभन्दा बढी यो काम गर्नुपर्ने, उहाँले घुस माग्नुभयो 50,000। मैले कसैलाई सोधेँ, कानुन व्यवसायलाई, कोही पुलिस अफिसरलाई, यो लफडा किन पर्नुहुन्छ, केही पैसा दिएर लिएर आउनुहोस्, अब तपाईँलाई पछि सहयोग हुन्छ होला भनेर 40,000 क्यास लगाएर नदिकन चेक दिएनन्। हेर्नुहोस्,
त्यो चेक चाहिँ कसले ल्यायो तपाईँलाई थाहा छ अहिले?
पशु सेवाले चेक दिएको हो, तर चेक लिने बेलामा नर्जना पैसा नचढाइकन हाम्रो सिस्टम यस्तो, तपाईँ 50,000 छ, तपाईँलाई 10,000 डिस्काउन्ट, म पनि यो बवाल गर्नुभन्दा 10,000 40,000 खुवाएर चेक लिएर आउनु पऱ्यो कि।
त्यो चेक 40,000 घुस खाने व्यक्ति चाहिँ को हो?
डाक्टर गौरीमान श्रेष्ठ भन्ने जिल्ला पशु जिल्ला प्रमुख हुनुहुन्छ उहाँ।
उहाँले घुस लिएकै हो नि होइन? हजुर,
के गर्छ, देशको कानुन हो होइन। मैले भने नि उहाँ त्यति घुस्या कि उहाँले एउटा सिफारिस गर्दाखेरि पैसा माग्नुहुन्छ। कति पशुको कार्यक्रम हुन्छ नि, मलाई बोलाइन्न, मसँग त मैले त झगडा गरेर आएको। पछि म गएँ सिफारिस लिनलाई, त्यो पशु उत्पादनले 5-7 लाख रुपियाँ पर्छ एउटा जिल्लाको सिफारिस भनेर भनेपछि सिफारिस माग्न गएँ, बस्नुहोस् भन्नुभयो, बसेँ। कुरा गर्दै गएपछि ढिला भएछ, मसँग त पहिला 40,000 खाइसक्यो नि, पछि माग्नुभयो 50,000 रुपियाँ ल्याएर 50 पहिला त
फेरि पनि माग्नुभयो। 5 लाख रुपियाँ झिक्नलाई हो कि कति?
5-7 लाख गु गर्नलाई उहाँले सिफारिस गरेपछि बल्ल पैसा पर्ने भएपछि 50,000 ल्याएर छोड्नुहोस् नेउपानजी, अनि म सिफारिस दिन्छु भनेपछि म तातेर गएको थिएँ, रगत उम्ल्याएको थियो। मैले बेसगरी गाली गरेर त घुस्या भनेर भन्नु नभन्नु भनेपछि कर्मचारी जम्मा भए, जम्मा भएर प्रहरी बोलाउँछु भने त्यो घुस्या मसँग 40,000 खाएको हो कि होइन यसरी भनेपछि अनि त्यो चुपचाप लायो। मैले हेर्नुहोस् यो घुस्या भनेर मुख छाडेर गाली गरेर हिँडेको छु म, तर किन म नरम हुनुपर्ने रहेछ, त्यो 50,000 लगाएर खुवाएर बरु खुस्काइदिनु पर्ने रहेछ। कर्मचारी तन्त्र कहिले हुन्छ हेर्नुहोस् त, अनि काम गर्न निराश भएर आउँछ कि
त्यति बेला तपाईँले सम्बन्धित निकायलाई तुरुन्त उजुरी गरेको भए उहाँ पर्न सक्नुहुन्थ्यो होला नि त।
होइन। पर्नु त परिहाल्नुहुन्थ्यो, अतियारले क्यास दिन्थ्यो होइन, म कसैलाई जिल्ला प्रशासनमा भन्न सक्थेँ। अब गाईको लागि केही होला, त्यहाँ त बजेट आइरहेको छ नि, अब यो 40-50 हजारले गर्दा गाईले सुख पाउँछन् भने यो प्रक्रियामा नजाउँ, त्यो सोचेँ कि मैले। त्यो सोचेर मलाई अरूहरूले नि भने भर्खर बामे सर्दै हुनुहुन्छ, अहिलेदेखि लफडामा फसेर के गर्ने, बरु केही पैसा दिएर चेक ल्याउनुहोस्।
त्यो लफडा त तपाईँको होइन नि, त्यो त राज्यको लफडा भयो।
होइन, राज्यको हो भने नि मैले यत्रो काम गरेको छु, यहाँहरूको मिडिया मार्फतै अनुरोध के, खोइ त काठमाडौँ महानगरपालिका कुनै वडा 32 वटा वडामा निवेदन दिएको छु, अवलोकनलाई अनुरोध गरेको छु, मैले गरेको काम हेरिदिनुहोस् न भनेको छु, कसैले मतलब गर्दैनन्। यहाँ त कतिले खबर पाउँछु चाकरी गर्न आएन, यहाँ गाई बाछा यसरी पालेको छ। ल हेर्नुहोस्, म कसको चाकरी गर्न जाउँ? आज सडकमा दुःख पाएका गाई बाछा चाकरी गरौँ कि व्यक्तिको चाकरी गरौँ? यहाँ आफआफ्नो मान्छेलाई दिने रहेछ जस्तो लाग्यो मेरो मनले कि किन पर्दैन त्यहाँ, खोइ न भन्नुहोस् त। महानगरपालिका आएर यदि धन्यवाद त दिन्न, कमसेकम जङ्गल दिनुहोस् न, जमिन दिनुहोस् न। म त गोठालो बनिसकेँ, म देशव्यापी मैले यो भगवान्लाई शरीर चढाएको छु, म मेरो घरमा सहयोग गर्छु पहिला पहिला सुरुमा त तपाईँलाई हामी कति खर्च चाहिन्छ खर्च दिन्छु, के दुःख गरे, अब मान्छेले पागल भन्दै नि त। भन्दा त म दायाँ बायाँ नगरेर हेर्नुहोस्, म कतिको बिहा वर्तमान कुनै कार्यक्रममा जान्न। हिजो मेरो चाहिँ भाइको छोरीको बिहा, अमेरिकाबाट आएको, भेटघाट पनि छैन। भनेपछि म यसरी लागिरहेको छु। मेरो आफन्त त रिसाए रिसाए, म गाई बाछा नरिसाउन्, आज बाँच्न पाउने अधिकार नखोज्छु भनेर लागिरहेको छु। खोइ मलाई कहाँबाट राज्य पक्षबाट के भएको छ? पहिला हुन्थ्यो डाक्टर कृष्णचन्द्र पौडेल पशु पन्छी सचिव हुँदाखेरि उहाँले खबरदारी गरिदिनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, नेउपानजी यत्रो दुःख गर्नुपर्छ, एउटा गाडी र एउटा ड्राइभर चाहिँ सरकारी म दिलाउँछु भन्नुहुन्थ्यो। उहाँ जानुभयो, उहाँले कम्तीमा 25 लाख रुपियाँ हालिदिनु संस्थामा भन्दामा 10 लाख एकचोटि, त्यो टिडिएस काटेर 9 लाख चाहन्छन्।
अनि अहिले तपाईँले गाडी पनि जोड्नु भएको छ, यो गाडी तपाईँले प्राइभेट लिनुभयो कि उहाँहरूले दिनुभयो?
होइन, यो गाडी त राज्यले होइन, सहयोगी मन, सहयोगी हात
ड्राइभर गाडी सहयोगी हातहरू मार्फत जुटाउनु भयो।
हो। यो ती छ नि बाई अग्नि ग्रुप भन्नेले, त्यो अग्नि ग्रुपलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले होटल एकिनेदिया मैले मोटरसाइकलमा बाछो बोकेर देखेर गाडी उपलब्ध भएको दयालु मन पग्लियो भन्नु पऱ्यो होइन। यही गाडीले पनि म कमसेकम घाँस त्यो बिग्रेको तरकारी त बोक्न पाएको छु नि, त राज्य पक्षले गर्नुपर्ने होइन।
तपाईँसँगै यो शुभ कार्यमा भनौँ हातेमालो गर्ने कतिजना हुनुहुन्छ अहिलेसम्मको मितिमा ठ्याक्कै भन्नुभन्दा कतिजना सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू यहाँ निरन्तर काम गरिरहनुहुने?
होइन, यहाँ काम गर्नेहरू त कोही आफन्तहरू, हाम्रा स्वयंसेवकहरू, कतिका आमा बुवा नभएकाहरू हुनुहुन्छ। मैले उनीहरूलाई पनि त पढ्नेलाई पढाइदिन्छु होइन, राम्रा असल मान्छे बनुन् भनेर। र अरू अरू सहयोगी हातहरू, सहयोगीहरू कतिले मासिक 200 गर्नुहुन्छ, कसैले 300 गर्नुहुन्छ, कसैले 1100 गर्नुहुन्छ, कसैले 2100 गर्नुहुन्छ, कसैले 5100 गर्नुहुन्छ। एकजना नीलकण्ठ चौलागाई भन्नेले 15,000 मासिक गर्नुहुन्छ। त्यही गर्दा नि मुस्किल भएछ मलाई। अहिलेसम्म 3टी पराल आउने भएको छैन। अनि आकल झुकल मान्छेहरू आउँदाखेरि हात जोड्छु, त्यहाँ दानपेटिका राखेको छु, यसो 2-4 पैसा हालिदिनुहुन्छ। जस्तै इन्डियनहरू बढी आउँदाखेरि नेपालीहरूको चेतना आउन समय लाग्ला, यहाँ छैन नि सिस्टम। इन्डियामा त बिहान गएर मर्निङ वाक जाने भनेर 2 घन्टा गाई गोठा गएर काम गरिदिने मान्छेहरू हुनुहुन्छ। हाम्रो संस्कार बिग्रियो भने यहाँ त यति गरेपछि पुग्यो कि। यहाँ त कस्तो खालको भाव भइदियो भने हाँस उठ्छ हजुरको। यहाँका गुरुहरू, गुरु भने त गुरु हो नि, मैले 600 जनालाई अनुरोध गरेँ होला पुरेत, जसले संस्कार बचाउनु पर्ने हो, जसले हाम्रो संस्कारलाई जगेर्ना गर्नुपर्ने। अनि यो गाई बाछा हेर्नुहोस् न, हाम्रो संस्कार कस्तो छ। गर्भदेखि मृत्युसम्म गाईको गोबर, गहुँ हो, दुध, दही सबै कुरा चाहिन्छ। गाईलाई बाटोमा भेट्यो भने हात लम्काएर ढोकिदिने होइन। अनि उहाँ गुरुहरूलाई मैले भने, तपाईँहरू पशुपतिमा जजमानको कार्य काम गर्नुहुन्छ नि, त्यो बेलामा एक गुरु एउटा सानो दानपेटिका 200 रुपियाँ खर्च गर्नुहोस्, यो लिएर जानुहोस्। गर्भदेखि मृत्युसम्म यिनीहरूको गहुँ, गोबर, दही, दुध चाहिन्छ। तपाईँलाई असल पुरेत भनेर मान्छेले सम्मान पनि गर्छन्। गाई बचाउ अभियान, एकजनाले 10 रुपियाँ हाल्नु पनि 5जनाले 50 रुपियाँ हुन्छ। 50 रुपियाँमा 2 किलो चोकर त आयो नि, चोकर भने गाउँको छोक्रा के, त्यो खाना पाउँदा भोका गाई त दुईवटा गाई त एक दिनको लागि बाँचे नि भन्छु म। त्यो यस्तो भयो संस्कार। अनि कसैले चाहिँ 3 दाना चना खुवाउन आउनुहुन्छ क्या यहाँ। अनि कसले पठायो भन्छु म, पुरेतले पठाएको। अनि त्यो पुरेतले 3 दाना तपाईँको मुखमा हालेर हेर्नुहोस् त, यत्रो जीव, कमसेकम 3 मुठी ल्याउनुहोस् न, 3 दाना ल्याएर खुवाउनुहोस्, अर्को 3 मुठी थपेर खुवाइदिँदा के होला र, धर्मै होला, यी गाई बाछा बाँच्छन् भन्छु कि। असल पुरेतहरूले चाहिँ भन्नुहुन्छ कतिपय मान्छेलाई एकदम राम्रो पनि रहेछ कि।
तपाईँको जुन सहकर्मी हुनुहुन्छ कसैलाई तपाईँहरूले यहाँनिर तलब दिएर राख्नु भएको छ छैन होइन?
कोही बेला तलब छ,
कतिजनालाई चाहिँ तपाईँले तलब दिएर राख्नु भएको छ
यस्तो छ। मैले एकजना हाम्रो भेटलाई त्यो पनि थोरै अरूलाई चाहिँ 150 खातामा राखिदिन्छु, जसले 2 महिना 3 हुँदाखेरि राखिदिन्छु।
दैनिक रूप?
यहाँ पैसै भएन भने त है मसानी सधैँ हुँदैन। र औषधि उपचार मैले एकजना हाम्रो स्वयंसेवक बिमारी हुँदा लगभग 2 लाख जति खर्च गरेँ। मान्छे त बचाउनु पऱ्यो नि, म अरू प्राणीलाई त बचाउनु पर्छ भन्छु होइन। अब हामी के गर्छौँ भने राम्रो मान्छे, कोही बच्चा भएको मान्छे बच्चा पढाइदिने, त्यो असल मान्छे भोलि जनावर प्रेमी होस्, सक्छ भने डक्टरै बनोस्, नभए भेट टेक्निसियन भयो भने पनि त यिनीहरूको त कल्याण हुन्छ नि। त।
असल मान्छे बनुन्। अनि मैले कतिपय नगरपालिकामा टाँस्या छु, आमा बुबाको चित्त नदुखाउनु सफल हुनुहुनेछ, नत्र सारा दुनियाँ जिते पनि हार हुनेछ भनेको। तपाईँ अरबपति भयो भने सडकमा आउने हो। पहिला त सुरुमा सम्मान गर्नु पर्यो आमालाई। म त यहाँहरूलाई नै अनुरोध गर्छु, सबैलाई, बुवालाई। हामी देउताको मन्दिरमा दर्शन होइन, पहिला आमाको दर्शन, बुवाको दर्शन, उहाँहरूको सम्मान गर्नुहोस्, पछि बल्ल मन्दिर जाने हो। त्यो आस्थाका केन्द्र हो नि, होइन र? पछि अनि अरू प्राणीलाई माया गरिदिनुहोस्, त्यो भाव जगाइदिनुहोस्। हेर्नुहोस् मान्छेहरू, धेरैचोटि अनुरोध गरिसकेँ, यो 72 सालको भूकम्पमा न 5 करोडका गाडी भित्र बस्न पाए, न 9 करोड घरमा मान्छे बस्न पाए, सडकमा आउनु पऱ्यो नि। के छ, प्राकृतिले चाहँदाखेरि एकैछिन बर्बाद हुन्छ, हुँदैन? अब यहाँ त कम्पिटिसन भयो हेर्नुहोस् त, कुनै ठाउँमा जग्गा लियो मान्छेले भनेदेखि त्यो एरियाकै राम्रो घरमा आउनु पर्ने। म जान्छु भन्ने सोचेन कि। म त सबैलाई अनुरोध गर्छु, तपाईँ धेरै धन नकमाउनुहोस्, तपाईँको छोरा राम्रो काम गर्नु हो भने तपाईँको नाति बदमास हुन्छ, भोलि हत्यारा हुन्छ। 5 क्लासमा उसले वाइन खान सिक्छ, चुरोट खान सिक्छ, विविध पैसाको आडमा अरूको ज्यान लिन्छ। शिक्षा दिने हो त आफूलाई आफूले कमाउने हो। हेर्नुहोस् तपाईँ यहाँ हेर्नुहोस् न, अब खालि पैसा भनेर पैसा भनेर देश बिग्रिसक्यो, बिग्रेन? अरूको सम्मानै भएन कि। कुनै जनावरले घरमा गएर बिग्रेको बाघले मान्छेलाई झम्टिन्छ हो, नत्र भने कुनै जनावरले मान्छेलाई आएर दुःख दिन्छ? त्यो मान्छे भन्छ जङ्गली हाथीले यसो नास्यो भनेर मान्छेलाई चेतना, तिमीहरू चेतनशील प्राणी हो, तिमीहरूसँग चेतना जागोस् भनेर गरेको वन हात्तीले पनि घर भत्काइदियो, बाली नाश गर्यो भन्छ नि। बिचमा करेन्ट लगाइदिया हुन्छ, बन्दुक पड्काइदिया हुन्छ, है, कहिले बुझ्दैन चेतनशील प्राणीले।
तपाईँले यो पशुपति विकास कोषले उपलब्ध गराएको जग्गातर्फ म सोध्न चाहेँ, उहाँहरूले चाहिँ तपाईँलाई कति एरिया चाहिँ उपलब्ध गराउनु भएको छ? यो एरियामा कति छ क्षेत्रफल?
यस्तो छ अरू पशुपति विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्टनको निगाह then हो, उहाँसँग भाव भएको मान्छे, उहाँलाई कहिले पनि म बिर्सिन्न, जो यो गौमाताको आशीर्वाद पनि उहाँलाई लाग्छ। उहाँको कार्यकालमा यो 15-16 रोपनी जग्गा दिनुभयो। अहिलेको त कसरी विस्थापित गर्ने गाईलाई, अहिले छैन माया, सबैको कुटे खाना मान्छे यहाँ पानी परेर दोकानमा छिर्यो भने नि मान्छेहरू झगडा गर्न आउँछन्, यहाँ गाई राखेर यस्तो भयो। हेर्नुहोस् यिनीहरूले के सोचिरहेको कि। उहाँहरूलाई म भन्छु अझ पनि विनम्र अनुरोध के गर्छु भने नि, पशुपति विकास कोषले त केही सहयोग गर्नुपर्ने हो। बारम्बार भक्तजनहरू आएर भन्नुहुन्छ, कमसेकम दानपेटिका राखिदिनु भन्नुहोस् न। हामी 1100को पूजामा 1500 तिर्छौँ, 2000 तिर्छौँ गाईको लागि। विकास कोषले सुनिदिँदैन, केही सुनिदिँदैन, एक चिम्टी नुन पनि दिँदैन। अहिले त यो गाई बाछा राखेर तपाईँहरूको कम्प्लेन पऱ्यो। यहाँ मैले एक गाडी त दिशा सोऱ्यो होला, हेर्नुहोस् यो ठाउँमा, यो मान्छे लिएर आएर राति कुटेर लुट्ने ठाउँ, दिशा पिसाब दिशा पिसाब ठाउँ। मैले मागेर यत्रो पूर्वाधार बनाएँ, आज गौमाता बस्ने ठाउँ कसरी विस्थापित गराउने भनेर बेसरी लागेका छन् अहिलेका मान्छेहरू। यहाँ हामीलाई केही सहयोग हुन्न, असहयोग बाहेक विकास कोषले पहिला डाक्टर टन्टनको पालामा सहयोग भयो, जग्गा उपलब्ध
त्यसपछि भएको छैन
त्यसपछि सहयोग होइन, तपाईँहरू गाई चाहिँ जबरजस्ती जबरजस्ती राख्नुभयो भनेर अस्ति एकजना सदस्य सचिवको पिएले आएर मलाई भन्नुभयो। यहाँ हामीले भोजन दर्शन कहौँ न भक्तहरूलाई भोजन अनि दिनदुखीलाई खान नपाउनेहरूलाई खाना खुवाउँछौँ, खाना खुवाउनु भएन, अशब्दहरू बोल्नु भएको छ, म थिइनँ, त्यो अशब्द सभ्यहरू पनि यहाँ प्रयोग भएछ। भनेपछि उहाँहरूले हेर्नुहोस्, उहाँहरूको पनि जाने केही होइन नि। एउटा दानपेटिका राखिदिने हो भने पशुपतिमा छाडेका नन्नीहरू जति पशुपतिमा छोडिन्छ यहीँ राख्छौँ नि हामी, ट्राफिक जाम भएको छैन। यहाँ हेर्नुहोस् त उता कसरी उ गरेर बारेको छु, त्यो एउटा वाल लगाइदिनुहुन्न उहाँहरूले। उहाँहरूबाट सहयोग भन्ने के होइन, असहयोग पाएको छौँ अहिले पशुपति विकास कोषबाट, सहयोग होइन असहयोग
भनेपछि तपाईँ असन्तुष्ट हुनुहुन्छ।
एकदमै। उहाँहरूको क्रियाकलाप, उहाँहरूले एउटा बत्तीको पनि मैले तिरेको छुइनँ, मिटर ल्याएर यहाँ राखिदिनु भने मिटर उहाँहरूको उसमा मिटर राख्नु भएको छ, अनि पैसा तिर्न मलाई दबाब र चिठी चाहिँ आउँछ। त्यो हरेक सेवा गरे भन्नुहुन्छ नि, गाईलाई पानी खुवाएको नि मैले पैसा तिर्नुपर्छ। विकास
तपाईँले दैनिक रूपमा कति खर्च हुन्छ तपाईँको यो गाईहरूको निमित्त, कति पराल लाग्छ तपाईँले दाना?
पराल यस्तो छ, महिनामा 6 पराल, पराल अनि हरियो मकैहरू प्रतिदिन लगभग 40,000 जस्तो खर्च। त्यो औषधि चलाउँदा त अझ बढी होला। अनि हामी 35 देखि 40,000 चाहिँ त्यो औषधि नचलाउँदा चाहिँ 35, कोही बेला 30ले नै पुर्याउनु पर्ने हुन्छ। अब अहिले त गाडी भएपछि बोक्छौँ नि, त्यो विषादी हालेर तरकारीहरू यहाँहरूलाई थाहा छैन, त्यो काउलीको पातै पात ल्याएर खुवायो भने नि डाइरिया हुन्छ है। बन्द पनि लिएर आएर खुवायो भने फाइदा नगर्ने छ हजुरको। कोही बेला हरियो घाँसको लागि चाहिँ त्यो तरकारीहरू मुला भ्यान्टा जे जे बजारमा पाउँछौँ त्यो ल्याएर पखालेर खुवाउनु सम्भव भएन है, त्यसै ल्याएर खुवाउँछौँ। अनि यो पराल त यिनीहरूको एकदम नभई नहुने कुरा, त्यो अलिकति सुकेको पराल भयो भने चाहिँ।
अब म अन्त्यतिर आइपुगेको छु, हामी अन्त्यमा छौँ र अन्त्यमा म यो प्रश्न अथवा सजेसनको कुरा गर्न चाहन्छु। तपाईँ यो गाई बस्तु पाल्ने जो हुनुहुन्छ, दुध आइन्जेल दुहेर खाने, त्यस पछाडि सडकमा फाल्ने र पूजा आजाको कार्यमा युज गर्ने ती आफूलाई भगवान्प्रति विश्वास भएको व्यक्ति ठान्ने जो कुविचारका मान्छेहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ तपाईँ?
म नेपालभरका जति पनि गाई व्यवसाय गर्नेहरू, गाई पालकहरूलाई के भन्न चाहन्छु भने नि, यहाँहरूले हेर्नुहोस्, त्यो गाई होस् गोरु होस्, तराईवासीले गाडा तानाउँछन्, कति अन्याय गरेका छौँ के। 15 देखि 18 वर्ष दुध खाने गोरुलाई काम लगाउने, त्यो पछि रिटायर लाइफ चुप लाएर बसेर खानु पर्ने ठाउँमा त्यो 400-500 लिएर एउटा गिरोह आउँछ, त्यसलाई बेचेर पठाउने, ती गएर मारिने हुन्। त्यस्तो भावना, त्यस्तो चाहिँ मनमा भएको कुराहरूलाई हटाइदिनुहोस्। गाई पालकहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले आफ्नो छोराछोरी कतै छाड्न सक्नुहुन्छ है? तपाईँहरू 15-15 वर्ष, 10 वर्ष, 12 वर्ष, 20 वर्ष दुध खानुहुन्छ, ती आमा भइन्, ती आमालाई सम्मानसित पाल्नुहोस्, नभए हामीसँग सहकार्य गर्नुहोस्, उनको बाँच्ने पाउने अधिकार नखोसिदिनुहोस्। त्यो छोरो भएर जन्मिँदैमा त्यसलाई सडकमा नछोडिदिनुहोस्। बाछालाई गाईको छोरो भएर जन्मिनुको कारण तपाईँहरू 200 ग्राम 300 ग्राम दुधको लागि त्यो अन्याय नगरिदिनुहोस्। हजुर हामी सबै जाने हो, अलिकति भावनाको चाहिँ अलिकति भावुक भएर चाहिँ सोच्नुहोस् र उसले बाँच्न पाउने अधिकार 10 महिना 11 महिना पाल्नुहोस्, बलियो बनाउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। राज्यले पनि नीति बनाउला, सबभन्दा पहिला त राज्यले नीति बनाओस्। अहिले स्थानीय निकायमा अधिकार दिएको छ, सबै गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सबैले नीति बनाउनु पर्यो। गाई बाछा जति पालेका छन् ट्र्याक लगाउनु पर्यो। नीति बनाएपछि सहर पनि सफा भएन, उनीहरूको नि बिजोग भएन। र म यही मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि सबै गाई पालकहरू, नपाल्ने भक्तजनहरू, शुभचिन्तकहरू, देश विदेशमा रहनुहुनेहरू सबैले कमसेकम यो संस्थामा आएर एकचोटि अवलोकन गरिदिनुहोस्। सक्नुहुन्छ भने आजीवन सदस्य बनिदिनुहोस्। दिनमा एक मुठी चामल गाई बाछाको लागि मुठीदान गर्नुहोस्, दुःख पाएको प्राणीको लागि। र सबैजनाले हामी पृथ्वीका पाहुना हौँ, एक दिन जानु छ भनेर सोचिदिनुहोस्। र भक्तहरूलाई म के भन्छु भने जुन जुन मन्दिरमा गएर व्रत बसेर घन्टौँ लाइन गरेर दर्शन गर्नुहुन्छ नि, कमसेकम जिउँदो देवी देउता नभए पनि अब प्राणी सबैलाई माया गरिदिनुहोस्, हामीले गरेका कामको अवलोकन गरिदिनुहोस् है। सरकार पक्ष, स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकार, प्रदेश सरकार सबैलाई म के अनुरोध गर्छु भने ठुलो अन्याय भएछ, जसले म यही मिडिया मार्फत विराट के अरे नेपालगञ्जको मेयरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ के राणा हुनुहुन्छ, उहाँले चाहिँ धेरै धनराशि छुट्याएर गौशाला बनाउनु भएको छ, त्यो राज्यकै पैसा भयो नि। उहाँको इन्टरभ्यूमा सुने मैले, होइन म त अब यो नगर राम्रो भएपछि युवा पुस्तालाई सुम्पिन्छु भनेर मैले 3 चोटि फोन गरिसकेँ, त्यो फोनमा कन्ट्याक्ट हुन सकेको छैन। उहाँले छोड्ने होइन, उहाँ जस्तोले त राष्ट्रको नेतृत्व लिनुपर्छ, गौमाताको आशीर्वाद प्रदान गर्नुपर्छ, पाउनु पनि हुन्छ। त सबैलाई यो गौमाताप्रति भाव जागोस् भन्न चाहन्छु। सोचिदिनु पर्यो। हेर्नुहोस्, वर्ष एकचोटि खोजेर पूजा गर्ने, आएपछि दुध थारो भएपछि थुनी बिग्रेपछि दोहोऱ्याएर साँडे खोजी सडकमा आँखापट्टि बाँधेर नछाडिदिनुहोस्। विनम्र अनुरोध गर्छु, माया गर्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ। 200-300 ग्रामको दुधलाई लर छाड्नुहुन्छ नि, एउटा गाई बाहन लाएर मरिदिन्छ, तपाईँलाई घाटा घाटा हुन्छ, त्यो सोच्नुहोस्। मेरो विनम्र अनुरोध, गाई बाछा यसरी नछाडिदिनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, राज्यले छिटोभन्दा छिटो नीति बनाओस्, त्यही भन्न चाहन्छु। यत्रो मलाई बोल्ने मौका दिनुभयो, यो मिडियालाई पनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मिडियाका साथीहरू सबैले सबै प्राणीलाई माया गरिदिनु हुनेछ भन्ने आशा गर्छु। धन्यवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सजेसनका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो आरबी न्यौपानेजी, गाई बाछा बचाउ अभियान तथा समाजका संस्थापक र उहाँले चाहिँ सडकमा रहेका छाडा चौपायाहरूलाई चाहिँ मानिसो सरह सबैको अधिकार समान हुनुपर्छ, सबैको अधिकार समान हुन्छ भन्ने उहाँको मनकारी भावनासँगै उहाँले राम्रो काम गर्नुभएको छ। र आजको यो एपिसोडको महत्त्वपूर्ण कुरासँगै अर्को एपिसोडमा पुनः उपस्थित हुने बाचाका साथ हामी सम्पूर्ण युनिट एकैसाथ बिदा हुन चाहन्छौँ। नमस्ते।